साल्पा है जाउँला वर मागी ल्याउला, सै राजा सै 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 रानी सै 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 सै।
सय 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 सय।
सिलिचुङको टपमा आएर अहिलेसम्म कसैले पनि पुस्तक सार्वजनिक गरेको थिएन होला र पहिलोपटक हामीले चाहिँ यो पुस्तकलाई सार्वजनिक गर्दैछौँ है।
रमेश सरले यो गरेको थिएन। एकदम राम्रो। र सरलाई धेरै धेरै, रमेशजीलाई धेरै धेरै बधाई।
ल हजुर, ल आज हामी सिलिचुङको टपमा आइपुगेका छौँ। अहिले यो चाहिँ समुद्री सतहबाट 4165 मिटर अग्लो ठाउँ हो सिलिचुङको चुचुरा। यो चाहिँ किराँतीहरूको, विशेष गरेर किराँत समुदायको चाहिँ आस्थाको केन्द्र, धार्मिक स्थल र विशेष गरेर धामी नाच्छोङहरूको चाहिँ गुरु बस्ने ठाउँको रूपमा चाहिँ परिचित ठाउँ हो। र यहाँबाट प्राकृतिक रूपमा हेर्न सकिने चिज भनेको नजिकमा हिमालहरू देख्न सकिन्छ। सगरमाथा, कञ्चनजङ्घा, मकालु, चोयु, लोत्से, त्यस पछाडि दुधकुण्ड अनि गौरीशङ्कर हिमाल लगायत करिब करिब 45वटा पिकहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। र अहिले मौसम चाहिँ अलिकति खराब छ, कुहिरो लागिरहेछ। कुहिरो लाग्दै गर्दाखेरि हल्का हिउँको पनि छारोहरू आइरहेको छ। र हामी चाहिँ यो बायोडाइभर्सिटी रिसर्च गर्ने टोली को नेतृत्व हाम्रो डाक्टर अच्युत तिवारी सर हुनुहुन्छ। उहाँ सँगसँगै त्यहाँ टोलीमा संलग्न हाम्रो मास्टर्स दुईजना भाइहरू श्रवण राजवंशी र आशिष बिडाडी, अनि हाम्रो यतापट्टि चाहिँ हुनुहुन्छ भोजपुरबाट प्रदीप भान्जा, प्रदीप राई, यतापट्टि हाम्रो शिवहाङ राई, उहाँहरू र म गरेर हाम्रो टोली आएका छौँ।
राइट।
र मौसम खराब हुँदाहुँदै पनि अहिले हामी चाहिँ यो सिलिचुङको टपमा चाहिँ करिब करिब 8:30 बजे पोखरीबाट हिँड्दाखेरि हामी 11 बज्नलाई 15 मिनट अगाडि यो ठाउँमा आइपुग्यौँ। भनेको 2 घन्टा 15 मिनटमा हामी आइपुग्यौँ। त्यति धेरै टाढो छैन र यहाँबाट एकदम राम्रो भ्यू देखिन्थ्यो, आज देख्न सकिएन। र भर्खरै यो साल्पा सिलिचुङको यो टपमा, सिलिचुङको टपमा चाहिँ पारुहाङ सुम्निमाको पनि प्रतिमा चाहिँ वैशाखमा स्थापना भइसकेको छ र यसको परिसरमा हामी अहिले उपस्थित छौँ। र यो सिलिचुङको टपमा आइपुग्दै गर्दाखेरि यहाँलाई लागेको आफ्नो चाहिँ मनमा लागेको कुरा, फिलिङ, यो ठाउँमा आइपुग्दा कस्तो यहाँलाई लाग्यो, कस्तो महसुस भयो, यहाँहरूको छोटो आफ्नो शब्द राखिदिनु हुनको लागि पालै पालो हाम्रो यहाँ पहिलो पटक आइपुग्नुहुने प्रदीप राई भोजपुरको हाम्रो भान्जा, अनि त्यस पछाडि दोस्रोमा आइपुग्नुहुने, पहिलोपटक आइपुग्नुहुने हाम्रो डाक्टर अच्युत तिवारी सर हुँदै क्रमशः अरू साथीहरूले चाहिँ आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
नमस्ते सेवा, मेरो नाम प्रदीप राई, म भोजपुरबाट। आज हामी सिलिचुङको पिकमा आइपुगेका छौँ। मलाई एकदम खुसी लागेको छ। अनि यो धेरै पटक मैले आउनु कोसिस गरेको, आज बल्ल बल्ल आइपुगेँ। एउटा दुःखको लागेको कुरो चाहिँ वेदर, मौसमले अलिकति साथ दिएन, नत्र अरू सब ठिक छ। अनि तलदेखि यहाँसम्म आउनु चाहिँ एकदम कठिन चाहिँ कठिन रहेछ, मैले सोचेको भन्दा चाहिँ गाह्रो लाग्यो। अनि यो बाटोहरू पनि अलिकति राम्रो भइदियो भने चाहिँ हामी मजाले आउन सकिने रहेछ। अहिले बाटो पनि हुन त पहिलाभन्दा त अलिकति बनाएको जस्तो देखियो, र पनि अलिअलि सुधार गरियो भने चाहिँ अलिकति धेरै मान्छे आउँछ कि भन्ने मेरो उयो हो। अनि यो ठाउँमा आइपुग्दाखेरि मैले भ्यूहरू चाहिँ केही देखिनँ। अब फेरि अर्कोचोटि आउने बाचा सहित अहिले खुसीको साथ बिदा हुन्छु।
दोस्रो पटक
हस्, धन्यवाद।
नमस्ते, म अच्युत तिवारी। मेरो पनि पहिलोचोटि यो सिलिचुङको पिक। यो चाहिँ मुन्दुम, यो किराँतहरूको चाहिँ एउटा शक्ति केन्द्र जस्तै। मलाई पनि यहाँ आउँदा एकदमै एनलाइटन फिल भएको छ। यो आउन चाहिँ करिब हामी 3400-3500 मिटरबाट 4165 मिटरको हाइटमा आउँछौँ। यो ट्रेल ठिकै ठिकै खालको ट्रेल छ। अलिक पानीहरू परेको बेलामा चाहिँ गाह्रो होला, तर हामी ठिकैसँग आइयो। र अब यो मुन्दुम सभ्यतामा चाहिँ यो अलि पवित्र ठाउँ भनेकोले हामीलाई पनि तल साल्पा पोखरीबाट यहाँ आउँदासम्म चाहिँ एउटा खालको एक्साइटमेन्ट, एउटा पिस जस्तो फिलिङ चाहिँ भएको छ। र यस्तो ठाउँहरू, यस्तो धरोहरहरूलाई चाहिँ बचाउनुपर्छ। अब यसको दुई तिनवटा बेनिफिट, एउटा ट्रेकिङ पर्पजले आउनको लागि पनि एकदम राम्रो, 2-3 घन्टामा 400-500 मिटरको हाइट गेन गर्ने त्यो पनि राम्रो छ भिजिटरहरूको लागि। त्यसमाथि पनि अब किराँत धर्म, किराँतसँग रिलेटेड साथीहरूको लागि त यो एकदमै राम्रो पवित्र एक खालको तीर्थस्थल रहेछ।
यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, नमस्ते, धन्यवाद।
नमस्ते, मेरो नाम आशिष बिडाई। म चाहिँ घर चाहिँ मकवानपुर, अहिले त्रिभुवन विश्वविद्यालयमा वनस्पति शास्त्र केन्द्रीय विभागमा मास्टर पढ्दैछु। खासमा अब हामी चाहिँ यहाँ चाहिँ बोटनी सम्बन्धी प्लान्ट डाइभर्सिटी हेर्नको लागि नै एक्सप्लोरेसनमा आएको छ र यो चाहिँ सिलिचुङ डाँडामा मेरो दोस्रोचोटि भयो र पहिलोचोटि आउँदाखेरि र अहिले दोस्रोचोटि आउँदा मेरो चाहिँ अनुभव उस्तै उस्तै भयो। पहिलोचोटि आउँदाखेरि नि यस्तै कुहिरो थियो, केही भ्यू देख्न पाएको थिएन। दोस्रोचोटि आउँदा नि यस्तै भ्यू भयो। अझै पनि अब यसले गर्दाखेरि चाहिँ अर्कोचोटि नै आउन मन लाग्छ कि जस्तो बनाइदिएको छ अब भ्यू हेर्नको लागि चाहिँ।
अनि वनस्पतिहरू पनि अलिकति।
अब त्योभन्दा बाहेक पहिलोचोटि आउँदाखेरि चाहिँ यो माथि पिकसम्म हामी मनसुन सिजनमा आएको भएर होला अलि वनस्पति प्लान्टहरू पनि थियो, त्यति बेला चाहिँ फुलहरू फुलेको थियो। तर अहिलेको चोटि चाहिँ अब हामी प्री मनसुनमा आएको छौँ र अहिले पानी परिसकेको छैन यो वर्ष, त्यसले गर्दाखेरि चाहिँ प्लान्टहरू उम्रिसकेको छैन र हामीले चाहिँ अब तल साल्पा पोखरी वरिपरिसम्म चाहिँ गुराँसको चाहिँ भेराइटीहरू चाहिँ देख्न पाएको थियौँ। तर त्यहाँबाट बिस्तारै माथि लाग्दाखेरि चाहिँ अब प्लान्टहरूमा चाहिँ देखेनौँ खासै र ग्रिनरी पनि त्यस्तो देखिएन। अहिले केही फुल फुलिसकेको छैन यहाँ। अब केही 2-3 महिनापछि चाहिँ फुलहरू ढकमक्क यहाँ फुलेको देखिन्छ, त्यो चाहिँ जुन हामीले पोहोर अनुभव गरेका थियौँ। र यो सँगसँगै अब यो साल्पा सिलिचुङ डाँडामा चाहिँ एकचोटि अब ट्रेकिङ गर्न पनि रमाइलो ठाउँ छ, एकचोटि अब सबैजना आइदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद।
नमस्ते, म चाहिँ सावन राजवंशी, घर मोरङ। अहिले हाल चाहिँ वनस्पति शास्त्र केन्द्रीय विभागमा एमएससी पढ्दैछु। अनि हामी चाहिँ यहाँनिर अब मेरो चाहिँ यहाँनिर दोस्रो पटक भयो आएको सिलिचुङको पिकमा। स्पेसली हामी चाहिँ यहाँनिर प्लान्ट कलेक्सन गर्नलाई आएको हो। लास्ट टाइम हामी मनसुन सिजनमा आइपुगेका थियौँ। अहिले चाहिँ अब हाम्रो यो प्री मनसुन सिजन हो। अब हुन त हामीले पहिल्यै पनि चढिसकेका थियौँ, तर पनि अब यो सिजनको पनि हामीले कलेक्सन गर्ने भनेर यहाँसम्म आयौँ, तर कलेक्सन चाहिँ त्यति छैन यहाँनिर। माथि अहिले त्यति फ्लावरिङ छैन। ओभरअलमा हामीहरूले यसपालि चाहिँ अब जतिसुकै अब यो ट्रेल चाहिँ गाह्रो चाहिँ अलिकति ठाउँ ठाउँमा गाह्रो चाहिँ गाह्रै छ, न्यू बिगनर्सलाई चाहिँ अलिकति गाह्रो हुन्छ। तर तपाईँहरू माथि आइसक्नुभयो भने चाहिँ त्यो सबै कुराहरू बिर्सिनुहुन्छ। अनि हामीले लगभग 300भन्दा बढी प्रजातिका वनस्पतिहरू कलेक्सन गरिसकेका छौँ, फुल फुल्ने मात्र।
फुल फुल्ने मात्रै हो,
अनि स्पेसली अहिले चाहिँ अब रोडोडेन्ड्रन, अब तपाईँहरूले अब तिन्जुरे मिल्केमा धेरै अब सुन्नुभयो होला रोडोडेन्ड्रन भनेर, तर यहाँ पनि सायद त्यहाँभन्दा पनि धेरै नै छ यहाँनिर गुराँसहरू र गुराँसका प्रजातिहरू नै धेरै छन्।
गुराँस
अब मान्छेहरू अब धेरैजसो पर्यटकहरू अब मयाङबाट सायद फर्किनुहुन्छ होला, तर माथिसम्मै आउनु होला यहाँनिर, तपाईँहरूले धेरै प्रजातिका गुराँसहरू हेर्न पाउनुहुन्छ।
र हामीले सकेसम्म सङ्कलन पनि गरेका छौँ, सकेसम्म सबै भेराइटीहरूको चाहिँ नमुना र
यति हजुर, हामीले अब सकेसम्म सबै भेराइटी रोडोडेन्ड्रनको सबै भेराइटीहरूको नमुना सङ्कलन पनि गरिसकेका छौँ। अब त्यो चाहिँ अब हामीले पछि फेरि अब ल्याबमा गएर त्यसको आइडेन्टिटी भेरिफाई गर्छौँ।
भेरिफाई गर्नु
हस् त, धन्यवाद।
सर्वप्रथम त किराँती सेवा मेरो तर्फबाट, सुम्निमा सेवा, पारङ सेवा। म चाहिँ यहाँ 8-9 चोटि आइसकेको हुनाले धेरै पहिला आउँदाखेरि मौसम राम्रो थियो, धेरै हिमालहरू देखेको थिएँ। तर योचोटि आउँदा अलिक त्यति मौसम राम्रो भएन, हिमालहरू देख्न सकिएन। र योचोटि दुईचोटि हामी वनस्पति विज्ञहरूसँग आउँदाखेरि धेरै खालको बिरुवाहरू नयाँ नयाँ हेर्न पाएँ, त्यसमा खुसी छु म। यति भन्दै लाम्तुबा सेवा हासिन चिने।
मेरो नाम चाहिँ रमेश राई, म अघि ब्याकग्राउन्डबाट बोलिराखेको थिएँ, मुन्धुम ट्रेल प्रवर्धन गर्ने संस्थाको अध्यक्ष। अनि अब यो मुन्धुम ट्रेल प्रवर्धन गर्दै गर्दाखेरि सिलिचुङको टपमा चाहिँ आइपुगेको करिब करिब यो पटक चाहिँ सिलिचुङमा चाहिँ म 12-13 पटक भयो, 12 पटक जति भयो होला।
अहिले यता आउनु, क्यामेरा हेर्न। त्यो पहिलोचोटि तेह्र छैन।
पोखरीसम्म चाहिँ 15 पटक भयो, यहाँ आइपुगेको चाहिँ 12 पटक जति भयो होला मेरो। र अब यहाँ हामी एउटा टिममा आइपुग्यौँ, एकदमै आज सक्सेसफुल्ली आइपुगेका छौँ। वनस्पतिहरू धेरै भेटिएको छ। सिलिचुङको ब्याक साइड पनि थुप्रो वनस्पतिहरू छ। यो वनस्पतिमा धेरै खालका जडीबुटी जन्ने वनस्पतिहरू पनि छ। हामी सबैको नाम चाहिँ नखुलाउँ यो सेक्युरिटीको कारणले पनि होइन। र हामीले स्याम्पलहरू चाहिँ कलेक्सन गरि नै सकेका छौँ भन्दै आज एउटा यस्तो अवसर छ, यो एउटा धेरै काम गरिसक्यौँ। अब एउटा फेरि अर्को एउटा चाहिँ एउटा सरप्राइज प्रोग्राम गर्न खोज्दैछु मैले। एउटा सरप्राइज गर्न यहाँहरूलाई दिन खोजिरहेको छु हाम्रो टोलीलाई। र यो चाहिँ हामी सबैले संयुक्त रूपमा यो सरप्राइज हेर्नेछौँ, गर्नेछौँ।
गाउनेछौँ।
एनीबडी गेस के होला सरप्राइज?
ल
खै
थाहा भएन।
साउनले गेस गर्नुहोस्।
गेस गर्नुहोस्, केही छ सर?
थाहा भएन
ल सर खोलिदिनुहोस् पेन्डोरा। अब छैन।
केही छ? ल त्यसो भने एकछिन एकैछिन है त। ल तपाईँहरू सबैजना उठिदिनुहोस् त।
त्यो निकाल्नु
यो चाहिँ म रमेश राई आफैले लेखेको पुस्तक हो। यो चाहिँ नेपालमा पर्यटनको सम्भावना र अवसर भन्ने छ होइन।
अवसर
र यो भर्खर प्रिन्ट भएको छ। अनि यो बुक चाहिँ आज हामी छजनाले संयुक्त रूपमा सार्वजनिक गर्दैछौँ सिलिचुङको टपबाट।
छजनाले
यो ऐतिहासिक कार्य सबैजना समातिदिउँ, समात्नु होला।
यो एकदमै असाध्यै प्रशंसनीय कार्य रमेश सरले यो
र यो हामीले चाहिँ यो सिलिचुङको टपमा आएर अहिलेसम्म कसैले पनि पुस्तक सार्वजनिक गरेको थिएन होला।
गरेको थिएन।
र पहिलोपटक हामीले चाहिँ यो पुस्तकलाई सार्वजनिक गर्दैछौँ है।
एकदम राम्रो। र सरलाई धेरै धेरै, रमेशजीलाई धेरै धेरै बधाई।
ल हजुर हजुर
अब यो यात्रा, यो पर्यटनहरूको, यसको हाम्रो संस्कृतिहरूको धरोहर उजागर गर्दै जानुहोस्, हामीलाई एकदम उत्प्रेरणा धेरै गर्नुहोस्।
हजुर हजुर हस्, thank you. अनि यहाँहरूलाई पनि धन्यवाद। मैले पनि यो पुस्तकलाई आज तपाईँहरूको हात सबैबाट सार्वजनिक गर्ने अवसर पाएँ होइन। र सिलिचुङको टपमा यो खालको चाहिँ
फेरि पनि रमेश सरलाई बधाई। ल त एकदम तालीका साथ।
यो गर्नको कारण पनि के हो भन्दाखेरि हामी पर्यटनमा लागिरहेका छौँ र मैले एउटा बुकलाई लिएर अब यो चाहिँ सिलिचुङको टपमा यसरी सार्वजनिक गर्दै गर्दाखेरि हामी 6-7 जना अहिले भेला भयौँ। अरू कुनै साथीहरूले नै यसरी बुक अथवा कुनै नयाँ कार्य गर्नुभयो भने त्यो चिजलाई यहाँसम्म लिएर प्रस्तुत गर्नुभयो भने डेफिनेटली यो पर्यटन पनि बढ्यो।
बढ्यो।
हामी यत्रो दिन आउँदै गर्दाखेरि यो क्षेत्रको विकास पनि भयो, यो क्षेत्रलाई बुझ्ने अवसर पनि मिल्छ। र अब यो बुकभित्र धेरै कुराहरू छ। नेपालमा यो पर्यटनको सम्भावना र अवसर भन्ने बित्तिकै यहाँ हामीसँग के छ त पर्यटनमा होइन, र पर्यटनभित्र के के सम्भावनाहरू छ त, र हामीले यो देशलाई समृद्ध बनाउन लागि पर्यटनबाट कसरी सम्भव छ त भन्ने कुराहरू चाहिँ यो बुकभित्र धेरै कुराहरू छ। यसभित्र चाहिँ नीति निर्मातादेखि लिएर पर्यटन व्यवसाय सुरु गर्छु भन्ने, इन्टरप्रेनरसिप डेभलप गर्छु भन्ने साथीहरूले र पर्यटन बुझ्न चाहनेहरूको लागि पनि यो चाहिँ एउटा खुराक छ। यसभित्र धेरै तथ्याङ्क तथ्यहरू छ र यो बुक चाहिँ सबैले एकपटक पढेर अब यसको प्रतिक्रिया दिइदिनु होला। म चाँडै नै काठमाडौँ पुगेर अब यसलाई चाहिँ बाहिर निकाल्नेछु भन्दै, पाठकहरू समक्ष ल्याउनेछु भन्दै मैले यहाँहरूलाई फेरि पनि मेरो पुस्तकलाई तपाईँहरूले सार्वजनिक गरिदिनु भएकोमा, संयुक्त गर्न पाएकोमा म खुसी छु।
पाठकहरू समक्ष
यहाँलाई धेरै धेरै है त।
धेरै धेरै बधाई रमेश सरलाई।
ल thank you.
ल
Congratulation sir.
हस् हस् हस्।
कङ्ग्रेचुलेसन धेरै धेरै। अब यसै उपलक्ष्यमा एउटा साकेला चाहिँ गाउनु पर्ने भयो रमेश सर।
ल गाइदिउँ त अब एउटा साकेला।
हजुर हजुर, ल त ल कान्छाले गरे पनि सबैजनाले हामी फलोअप गर्छौँ।
हामी फलोअप गर्ने, फलोअप गर्ने।
हजुर ल
हाम्रो यो सोही राजा सोही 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 रानी सोही सोही।
सबै हो
ल त एउटा सिम्पल हामी फलो गर्छौँ,
ल भान्जाको पालो।
ए कस्तो खालको गाउँ त अब
एकदम सिम्पल कुनै एउटा तपाईँहरूको एउटा टिपिकल यही ठाउँको होइन, यहीमा मात्रै साल्पा वरिपरिकै एउटा प्रसिद्ध।
सिम्पल एकदम, हामीले फलो सोही सोही राजा सोही सोही गाउने।
मलाई पनि ठ्याक्क त आउँदैन। अब हामीले अब बच्चा बेलामादेखि अहिले यसो सुन्दै आइरहेको यसो हुन्छ नि, अब उयो के अरे साकेला नाच्दाखेरि गाउने
हजुर हजुर।
अलैँची बारी सरकारको सरकारको बिहे त गर्नु भर्खरको सोइला।
अर्को अलैँची बारी भर्खरको बिहेमा गर्नु भर्खरको सोइला सोइला
सेलेले नाच्दै पो जाउँ है सेलेले।
ले
कान्छाको पालो तिम्रो मेरो एउटा आइहाल्यो, नभए त अब सोही
ल कान्छा
अझै 5 मिनट जाने हो भने त न्यानो भएर
राजा सोही सोही गाउनु पर्यो।
गाउनु पर्यो।
गइन्छ यहाँबाट। अझै 5 मिनट जाने हो न्यानो भएर
ल ल ल ल,
ल कान्छा ल ल ल ल।
गइन्छ यहाँबाट।
साल्पा है जाउँला बरमागी ल्याउला सै राजा सै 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 रानी सै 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 सै
सै सै साल्पा है जाउँला सिली जाउँला बरमागी ल्याउला सै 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 रानी सै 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 सै।
सै राजा सै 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 सै